ज्येष्ठ नागरिक सचेतना तथा स्वास्थ्य सामग्री वितरण कार्यक्रम बिहिबार धादिङ बेसीमा सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय धादिङको आयोजनामा भएको उक्त कार्यक्रममा बोल्दै जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपालले ज्येष्ठ नागरिकको मुख्य समस्या स्वास्थ्यमा हुने गरेको र ती कुराहरूलाई सम्बोधन गर्नका लागि छुट्टै किसिमको स्वास्थ्यको विधा व्यवस्था गरेको बताउनु भएको छ। आगामी दिनमा ज्येष्ठ नागरिक समाजसँग सहकार्य गरी विभिन्न किसिमका रोगहरूबाट बच्ने उपाय र सचेतना जगाउने कार्यक्रमहरू अगाडि बढाउने नेपालले बताउनु भएको छ।
समुचित ढङ्गले प्रयोग गरिदिनु हुनेछ र सामग्रीहरू प्रयोग गरेर आफूलाई स्वास्थ्य राख्न यहाँहरूले आफैले आफैलाई मद्दत गर्नुहुनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। र यो कार्यालयमा यहाँ धेरै कुरा आएको छ। कुनै पनि वृद्ध वृद्धाको कार्यक्रम टाढा टाढाबाट ल्याएर गर्न सकिँदैन। जुन कार्यक्रम जहाँ हुन्छ त्यही वरपरको मान्छे मात्रै आउन सकिन्छ, यो यथार्थ हो। जसले गरे पनि, हामी ज्येष्ठ नागरिक समाजले गरे पनि, स्वास्थ्य कार्यालयले गरे पनि, नगरपालिकाले गरे पनि वास्तवमा जहाँ गरिन्छ त्यसको वरपरका मान्छेहरू मात्रै त्यो कार्यक्रममा आउने हो, आउन सक्ने हो। कि हामीले प्रत्येक पालिकामा जानु सक्नु पर्यो, त्यो पनि खर्च पर्चको समस्या होला, बजेटको समस्या होला। अब अहिले सीमित साधन र स्रोतलाई प्रयोग गर्दै आज जे कार्यक्रम हुन गइरहेको छ यसमा खुसी व्यक्त गर्नुपर्छ।
ज्येष्ठ नागरिक सचेतना तथा स्वास्थ्य सामग्री वितरण कार्यक्रमलाई अन्य गाउँपालिका तथा नगरपालिकामा पनि प्रभावकारी बनाउनु पर्ने कार्यक्रममा सहभागीहरूले बताएका छन्। नीलकण्ठ माध्यमिक विद्यालय 2048 सालको एसएलसी उत्तीर्ण समूहले गरेको रक्तदान मार्फत बिहिबार 75 पिन्ट रगत सङ्कलन भएको छ। नीलकण्ठ माध्यमिक विद्यालय 2048 सालको एसएलसी उत्तीर्ण समूहले गरेको रक्तदानमा 22 जना महिला र 53 जना पुरुषहरूले रक्तदान गरेका छन्। विक्रम सम्वत 2048मा नीलकण्ठ माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण भएको समूहको आयोजनामा गरेको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र धादिङको प्राविधिक सहयोग रहेको थियो। रक्तदान मानव सेवाका लागि अत्यन्तै आवश्यक कार्यक्रम भएको 2048 सालको नीलकण्ठ माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राकेश थमलाले बताउनु भएको छ। त्यस्तै उहाँले बिरामीहरूको रगतको अभावलाई परिपूर्ति गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको बताउनु भएको छ।
2048को ब्याचले वृहत खुल्ला रक्तदान कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ। यो रक्तदान चाहिँ आफैमा एउटा सेवामूलक कार्यक्रम हो, मानव सेवाको लागि अत्यन्त आवश्यक पर्ने कार्यक्रम हो। र आज हाम्रो पूर्व विद्यार्थीहरूको ठुलो जमघट पनि हुने, यहीँ यसै पनि विद्यार्थीहरू ठुलो सङ्ख्यामा अध्ययन गर्नुहुने विद्यार्थीहरूको बिचमा गएर यो एकदमै मानवीय काम चाहिँ गरौँ र यसले चाहिँ तपाईँको बिरामीहरूलाई पर्न गएको अब आवश्यक रगतहरूको पनि सहयोग मिल्छ। ठुलो सङ्ख्यामा हामीले रगत कलेक्सन गर्न सक्छौँ भन्ने हाम्रो ग्रुपको एउटा ठहर पनि रह्यो।
बिरामीहरूमा हुने रगतको अभावलाई परिपूर्ति गर्नका लागि विभिन्न सभा समारोह, सङ्घ संस्थाको वार्षिक उत्सव, स्थापना दिवस लगायतका विभिन्न अवसरमा रक्तदान कार्यक्रमको आयोजना गरिँदै आएको छ। बेनीघाट गाउँपालिका वडा नम्बर 5 चरौदी पुलमा बिहिबार सवारी दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। काठमाडौँबाट स्याङ्जातर्फ जाँदै गरेको बा 1 प 892 नम्बरको पर्यटक, बा 1 ख 630 नम्बरको मालवाहक ट्रक र बा 8 ख 9492 नम्बरको जन्ती बोकेको डिलक्स बक्स अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका मध्ये 4 जनालाई भरतपुर अस्पताल पठाइएको छ भने 2 जनाको राजमार्ग सामुदायिक अस्पतालमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय गजुरीले जानकारी दिएको छ। प्रत्यक्षदर्शी तिलक चेपाङका अनुसार दुर्घटनामा कम्तीमा 2 दर्जनभन्दा बढी घाइते भएको हुन सक्ने अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय धादिङले विस्फोटक पदार्थ अपराध मुद्दाका फरार प्रतिवादी पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धादिङबाट फरार प्रतिवादी पक्राउ अभियान अन्तर्गत विस्फोटक पदार्थ र सङ्गठित अपराध मुद्दामा फरार रहेका गल्छी गाउँपालिका वडा नम्बर 3 छाङ्गेटार बस्ने अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघ धादिङका अध्यक्ष 35 वर्षीय त्रिचन्द देवकोटालाई बिहिबार प्रहरीले पक्राउ गरेको छ। देवकोटालाई 2076 असार 10 गते सिद्धलेक गाउँपालिका वडा नम्बर 6 मुक्तिनाथको मन्दिर नजिक कालोपान्टे राजमार्गमा तरकारी राख्ने प्लास्टिकको क्रेटमा बम राखी स्थानीय मानिस र सवारी चालकलाई आतंकित बनाएको, 2075 फागुन 11 गते थाक्रे गाउँपालिका वडा नम्बर 11 स्थित माङखुमा रहेका एन्सलको टावरमा आगजनी गरेको, 2075 माघ 25 गते सिद्धलेक गाउँपालिकामा वडा नम्बर 1 बैरेनी स्थित कालोपाण्डे राजमार्गमा प्रेसर कुकर बम राखी राजमार्ग सडक अवरोध गरी स्थानीय मानिसहरूलाई आतंकित बनाएको आरोप लगाइएको थियो। आरोपित अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघ धादिङका अध्यक्ष रहेका जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिनुभएको छ। स्वास्थ्य क्षेत्रको विकासका लागि धुरीबेसी नगरपालिका अग्रस्थानमा रहेर काम गरिरहेको नगर प्रमुख बालकृष्ण आचार्यले बताउनुभयो। धादिङको धुरीबेसी नगरपालिका वडा नम्बर 1 मा आधारभूत स्वास्थ्य चौकी भवनको शिलान्यास गर्दै प्रमुख आचार्यले स्वास्थ्य केन्द्र भवन निर्माणको लागि स्थानीयदेखि नगरपालिका समेत दत्तचित्त भएर लाग्नुको विकल्प नभएको बताएका छन्। आधारभूत स्वास्थ्य केन्द्रले अन्य विकासका योजनाहरू बनाउने पनि बताएका छन्। उक्त भवन निर्माणका लागि स्थानीय बाबुकाजी भारती र कान्छा भारतीले 5-5 आना जग्गा दान गरेका थिए। स्थानीय स्तरमा बन्न लागेको स्वास्थ्य चौकीले सबैमा राहत पुग्ने बताउँदै दुई समाजसेवीले जग्गा दान गरेको हो। आधारभूत स्वास्थ्य चौकी 4 कोठे बन्नेछ भने यसको जिम्मा इन्द्रदह निर्माण सेवाले पाएको छ। जिम्मा शुक्रबार शिलान्यास गरेको आधारभूत स्वास्थ्य चौकी भवन आगामी असारसम्म निर्माण सम्पन्न गर्नुपर्ने उक्त निर्माण कम्पनीका ठेकेदार राजाराम सेढाईले बताउनुभयो। अहिले भवन निर्माणका लागि करिब रु 27 लाख लाग्ने पनि बताइएको छ।